राजा महेन्द्रले 2017 सालमा दलहरूमाथि प्रतिबन्ध लगाउनुको खास कारण के थियो? 2047 साल यता अभ्यासमा रहेको बहुदलीय व्यवस्था नेपालको उन्नति र प्रगतिको बाधक बन्नुको कारण के हो? नेपाली नागरिकहरू अहिले राजा नै ठिक भन्ने निष्कर्षमा किन पुगे? दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कमा इन्डिया किन बाधक बन्यो? यो फेरि पुनरुत्थान हुन सक्छ कि सक्दैन? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
2047 सालपछि उदाएको बहुदलीय व्यवस्था, अझ यो 62-63 पछिको जो लोकतान्त्रिक व्यवस्था भन्छ, यो 35 वर्षीय अभ्यासबाट नेपाली जनताहरू वाक्क दिक्क भइसकेको, सधैँ एउटै दल एउटै अनुहार, र आज राष्ट्रको जुन अवस्था भयो, नेताहरू बीचको यो जो लुछाचडी, यो भ्रष्टाचारको कारणले गर्दाखेरि अहिले अधिकांश जनताहरूले भन्न थाले नेपालमा वास्तवमा एकदलीय शासन अथवा अझ भन्ने भने पञ्चायती व्यवस्था र राजा महेन्द्रले 2017 सालमा जुन प्रकारको कदम चालेका थिए त्यो ठिक रहेछ। नेपालको माटो यहाँको संरचना अनुसार चाहिँ एकदलीय व्यवस्था नै ठिक हुन्छ। त्यो एकदलीय व्यवस्थाले मात्र नेपालमा स्थिरता ल्याउने, नेपाल विकास निर्माणमा अगाडि बढ्न सक्ने रहेछ भन्ने अधिकांश जनताको त्यो खालको प्रतिक्रिया देखिन्छ अहिले। नेपाल साँच्चै अब त्यही खालको प्रणाली नेपालमा चाहिएको हो अथवा यो अहिलेको जो खिचातानी, अस्थिरता, यसलाई यहाँले कसरी अध्ययन गर्नुभएको छ अथवा त्यही ढङ्गले नै अगाडि बढ्न सक्ने सम्भावना छ?
भारतको आशीर्वाद लिएर 46 सालमा जुन आन्दोलन गरियो त्यस बेलासम्म 30-30 वर्ष बहुदलीय व्यवस्था चाहनेहरूले पञ्चायतको सत्तो सराप गरेर राजा महेन्द्रलाई नेपालको इतिहासमै अरू कोही पनि नभएको इतिहासकै सबैभन्दा ठुलो कलङ्कको रूपमा प्रस्तुत गरे। 30 वर्ष 17 सालदेखि 46 साल चैतसम्म। पछि बिस्तारो उनीहरूलाई ज्ञान हुँदै गयो, तर बोल्न सकेका थिएन, किनभने अहिले भन्दा के होला, कुरा त महेन्द्रले गरे ठिक रहेछ। नेपालको राष्ट्रिय चरित्र दरिलो पार्न उनले जुन योगदान गरे त्यो अतुलनीय, र अन्तर्राष्ट्रिय मञ्चमा पनि महेन्द्र नभएको भए नेपालको त्यस्तो पहिचानै हुँदैन थियो भन्ने उनीहरूले बुझ्दै थिए, तर ओपनली बोल्दैन थिए। पछि अर्को आन्दोलन भयो 63मा, भारतले पालेर पोसेर गरेको माओवादी उसको बलमा हो खासै चाहिँ। अनि त्यसपछि पश्चिमाहरूले धर्म परिवर्तनको लागि र चीनका विरुद्ध लड्न सकिन्छ सजिलो गरी यहाँ चीनलाई आक्रमण गर्न सकिन्छ भनेर उनीहरूले यहाँ भर्थे गरे। अन्त उनीहरू भने चाहिँ उनीहरूले जे छोयो त्यो नै प्रजातन्त्रवादी हुने, प्रजातान्त्रिक हुने, जे अभ्यास पनि भन्ने भयो। संविधान बनाउँदाखेरि पनि उनीहरूकै परोक्ष रूपमा भूमिका भयो इत्यादि भयो। अनि सधैँ महेन्द्रको बथोइ गर्थे। अहिले आएर चाहिँ मैले पनि यहाँले प्रश्नमा उठाए अनुसारै सोसियल मिडियामा हेर्दाखेरि चाहिँ ठाउँ ठाउँमा पटक पटक यो त महेन्द्र पथै ठिक रहेछ बा यी दलहरू सबलाई प्रतिबन्ध लाउनुपर्छ भन्ने जस्ता अभिव्यक्ति आयो। पहिला आएन, अहिले किन आयो त? अनि राजावादीहरू भन्छ भने त राजावादीहरू त कमजोरै छन् नि, उनीहरू सत्तामा छैन, त्यही यहाँ 10-12वटा सिट भएको र हामी राजा मान्छौँ, राजा चाहिन्छ भन्ने राप्रपा भएको अरू छैन। उसले पनि ठुलो भूमिका त खेलिसक्न सकेका त छैन। संसदमा बोलेको छ, बाहिर कहिले कहिले बोलेका हुन्छन्, तर त्यसलाई मास लेभलमा मेचीदेखि महाकालीसम्म नियमित रूपमा ल्याउन सकेका छैन। भन्दाखेरि अहिले किन आयो त भन्दाखेरि स्वतन्त्र नेपालीहरू जो पञ्चायत चाहिन्छ भनेर पहिला गएका पनि होइनन्, अहिले पनि सुरुमा यो 63 को आन्दोलनपछि केही होला कि भनेर समर्थनै गरेका अहिले वाक्क दिक्क भएका छन्। म आफैलाई चाहिँ केही समय यो दलहरूलाई प्रतिबन्ध लाउनै पर्छ, किन यिनीहरूले जग गाडेका छन् विभिन्न निकायहरूमा, सरकारी निकायदेखि विभिन्न स्थानीय निकायहरूमा। त्यसकारणले प्रतिबन्ध चाहिँ दलहरूलाई केही समय लाउनै पर्छ। यो निष्कर्ष चाहिँ मैले आज मात्र व्यक्त गरे हो, योभन्दा अगाडि तैपनि होला कि हुन्छ कि भनेर हुँदैन हुने रहेछ। अब अहिले हस्पिटलमा गए पनि दलकै हुने, पहिलेदेखि नै थियो यो चाहिँ। मथुरा श्रेष्ठकै टाइममा 46 सालमा डाक्टर भन्ने उहाँ गएर चाहिँ पेसेन्टहरूलाई चाहिँ सेवा दिनबाट चाहिँ ढिलाइ गर्ने वा नगर्ने इत्यादि गरे हो भने त अनि मन्त्री दिए त्यही बापत। त्यसपछिका पनि अरुण सायमीहरू आएथे। बिहान यहाँ प्रभु भनेर ढोगेर हुँदैन बाबु, यो त म पनि त केही न केही आस्था त मेरो पनि छ नि त। आफ्नो व्यवसायले दिएको धर्म विपरीत काम गर्नुहुन्न। रेड क्रसको झन्डा उठाइसकेपछि ऊ बन्दुक लिएर जानुहुन्छ र, त्यही होइन र। अनि कसैले चाहिँ उहाँ दूत पठाएको छ शान्तिको लागि भन्यो भने त्यसलाई चाहिँ गोली हान्न पठाउँदैन नि त। इतिहासमा कहिले कहिले त्यस्तो भएको छ, हार्दाखेरि चाहिँ ऊ ठुलो भिलेनको रूपमा ल्याएछन् भने डाक्टरले त्यसो गर्ने, अरूले आफ्नो कर्तव्य पालना नगर्ने ठाउँमा दल अब डाक्टरदेखि इन्जिनियरदेखि कलाकारदेखि विभाजित छन् दल दलमा, खेलाडीदेखि विभिन्न सङ्गठनमा विभिन्न प्रोजेक्टमा खानेपानी भन्यो ती नै एमाले काङ्ग्रेस इत्यादि, माओवादी साओवादी मधेसवादी सबै छन्। विद्युत प्राधिकरण गयो त्यस्तै देखिन्छ, ओइल निगममा गयो त्यस्तै, संस्थानमा पनि एउटा सङ्घ एउटा सङ्गठन त्यहाँ आउँछ, अर्को क्रान्तिकारी भनेर आउँछ। यस्तो मुलुकमा यो भन्न डराउनै पर्दैन। इमर्जेन्सी रेगुलेसन्स किन राखेको त? अमेरिका ऐन छ, बेलायत ऐन छ, नेपाल ऐन छ। इमर्जेन्सी पिरियड हो त्यो, सधैँको लागि होइन। कति समय हो? कम्तीमा 5 वर्ष चाहिन्छ, चाहिन्छ, नभए सफल हुँदैन, दल प्रतिबन्धित। त्यो गर्न सकेन भने त्यो स्थायित्व पनि आउँदैन अनि कोर्स करेक्सन राम्ररी हुनै सक्दैन। त्यसैले त्यो गरे हुनुपर्छ, दलबाट हुँदैन। अहिले यसको विरुद्ध लोकतन्त्र भने जो लोकतन्त्रवादी हुँदैन, लोकतान्त्रिक चरित्रै नदेखाउने नेताको पिछलग्गु हुने, झोले बन्ने, आफू पनि लोकतान्त्रिक नहुने, अनि कोही प्रतिस्पर्धी आयो भने यो त यो हो, यो त यो हो, अनि यो त यो हो भने के हो भन्दाखेरि एमाले छ भने काङ्ग्रेसलाई, यसले त काङ्ग्रेसलाई ठाउँ दियो भन्छन्। मलाई थाहा छ कैयौँ केसहरू युनिभर्सिटीदेखि लिएर विभिन्न हस्पिटलमा र संस्थानहरूमा मैले पनि त चिनिरहेको छु, अहिले पनि त म अन्तर्क्रिया त गरिरहेको छु। ती भन्ने ल यो त आयो यहाँ काङ्ग्रेस भन्न एमालेलाई बढावा दियो भन्ने, अर्को भन्ने एमालेलाई बढावा नदिएर काङ्ग्रेसलाई पो यसले चाहिँ बढावा दियो, हेड अफ डिपार्टमेन्ट बनायो, रजिस्ट्रारको लागि उसको नाममा उसले सिफारिस गर्यो इत्यादि भन्ने छ अहिले पनि। यति भन्दाखेरि केहीले चाहिँ अन्दाज गर्छन् हामीलाई पनि भन्यो कि क्या हो भनेर, त्यो हो। यस्तो कारणले 17 सालपछि पनि त्यो कारवाही भएकै हो। अब कर्मचारीहरू कि दल हुने कि सङ्गठन हुने, सिंहदरबारभित्र अरूलाई प्रवेश गर्नलाई चाहिँ उहाँ कत्रो कत्रो उहाँ नागरिकता देखाउनु पनि परिचय पत्र दुनियाँ चाहिने, सिफारिस चाहिने, त्यहाँभित्रै आन्दोलन गरे होइन, मौन बस्यो नि सरकार। र अहिले कुलिङ पिरियडमा के के हो भने त त्यहाँ दलै मिलाएर छन्, ठुल्ठुला दलकै कर्मचारीहरू मिलाएर छन्। अनि यिनीहरू कर्मचारीहरू, नेपालका धेरै कर्मचारीहरू भ्रष्ट भए। किन भ्रष्ट भयो भने मैले भनेदेखि दलको झोले बने, त्यसैले त कुलिङ पिरियडपछि मेरै पालो भनेर गएको। कहिले कहिले देखाउनको लागि लोकसेवा मार्फत केही संस्थान, धेरै संस्थान होइन, दुई चारवटा संस्थानमा उहाँ प्रतिस्पर्धीहरू खोजेर अनि मूल्याङ्कन गरेर नियुक्ति दिएको थियो। जम्मा 46 साल यता 5-7वटा पनि थिएन, 3-4वटामा। काहीँ चाहिँ कसरी गरे भनेदेखि त्यहाँ दिने अनि प्रस्ताव मन्त्रालयमा दिने अनि मन्त्रालयले मूल्याङ्कन गर्ने, अनि यतिसम्म भयो कि जुनियर मान्छेलाई दिने अनि उसले राजीनामा दिए भोलिपल्ट अध्यक्ष तथा महाप्रबन्धक बराबरको कार्यकारी अध्यक्ष भन्ने गरेको छ अहिले, त्यो दिने। कोही रिटायरको समाचार नदिने, आज रिटायर भए सबभन्दा उच्च तहमा पुगेर भनौँ 10 तहमा पुगे, त्योभन्दा माथिका नि तहहरू छन्, थाहा नभए होइन, थाहा पाएरै बोल्ने मान्छे हुँ। कुनै संस्थानमा मलाई थाहा छ 10 तहको मान्छे रिटायर आजदेखि हुने, भोलिदेखि लागू हुने गरी अध्यक्ष तथा महाप्रबन्धक। त्योभन्दा अगाडि प्रशासनिक केही यताउता अनुभव केही भएको पनि होइन, उनीभन्दा गतिशील बढी सशक्त भएका इमेज भएका अरू अरू नै मान्छे ती पनि थिए, बाहिर पनि थिए, त्यहीबाट रिटायर भए पनि थिए, तर दिएनन्। यस्ता यस्ता केसेसहरू छन्। अहिले पनि यस्तो स्थिति हुँदाखेरि यिनीहरूलाई उयो भजनी पनि भन्, जे नाम देऊ न, हटाउनै पर्छ। अनि न्यायालयमा समेत पार्टीका झोलेहरू त्यहाँ छन् भनेर त भने भने छन्, वकिलहरूले भनिरहेछन्। अनि बार एसोसिएसनमा चुनाव भयो भने दलीय हिसाबले त्यहाँ प्यानल बन्या त हामीले त पढिरहेकै हो समाचारहरूमा। अनि उनीहरूले सिफारिस गर्दाखेरि चाहिँ उनीहरूले त्यहाँ चाहिँ होइन हामीले त निष्पक्ष भएर काबिल मान्छेलाई मात्र सिफारिस गऱ्यौँ भनेर दाबी गरे पनि अरूले पत्याउलान् र वरिष्ठ अधिवक्ताज्यू भनेर सोधेँ मैले यहाँबाट, ज्यूहरू भनौँ न अझ उनीहरूको यस्तो अवस्थामा निर्दलीय पञ्चायतै ठिक रहेछ भन्ने कतिलाई लाग्यो। म आफैलाई चाहिँ केही समयको लागि मात्र दल प्रतिबन्ध दलमाथि लाउनै पर्छ, त्यसपछि चाहिँ किन चाहिन्छ भने यो जमानै फरक भयो, मान्छेको सोचै फरक भयो, केही न केही आउटलेट दिनुपर्छ। अनि यिनीहरूलाई चाहिँ अहिले त यी भ्रष्ट लोकतान्त्रिक अनुहारहरू चाहिँ के दाबी गरिरहेछन् भने उनीहरू चाहिँ अनि दाबी होइन, उनीहरूको इच्छा चाहिँ एमाले काङ्ग्रेसको बढी थ्रेसोल्ड बढाउने, थ्रेसोल्ड बढाउने आयो बल्छ भोलि, याद गर्नु, अर्कोलाई रोक्नलाई थ्रेसोल्ड भन्ने। अनि रिकल गर्न किन नपाउने भने किन राख्ने, सबले खोजेपछि राख नि त, के भएर तिम्रो नै भोट छ क्यारे धेरै, तिमीहरूकाले त भोट खसालिहाल्छ नि। कुनै पनि उम्मेदवार ठिक भएन भने हाल्ने किन? अरू सबभन्दा प्रजातान्त्रिक भन्ने मुलुकहरूमा यो प्रावधान रिकलको प्रावधान भएर त राखेको हो नि त, रिकलको प्रावधान भएर राखेको र राख्नुपर्छ। र 47 सालकै संविधान बनाउँदाखेरि नै मैले लेख लेख्दाखेरि नै रिकलको प्रावधान राख्नुपर्छ, तर यिनीहरूले राख्दैनन् भनेको थिएँ मैले, राख्नुपर्छ तर राख्दैनन् भनेको थिएँ त्यो बेलामा चाहिँ आफूले भने। अहिले पनि त्यही किसिमले यिनीहरूका आफ्नो स्वार्थ, भोलिको राजनीति, आजको राजनीति अनि पर्सिको राजनीतिमा छोरा नाति बुहारीलाई अगाडि सार्नलाई के गर्न सकिन्छ भनेर हेर्ने, त्यस्तो दृष्टिकोणबाट चलेको व्यवस्था कहिल्यै अगाडि बढ्दैन। दुःख पाउनु त कसले हो भने हाम्रा सन्ततिले, हामीले त पाइसक्यौँ, गएको अहिले 20औं वर्षमा छ यो लोकतान्त्रिक भन्ने व्यवस्थाले पहिलो पाइला टेकेको 63 साल वैशाखदेखि अहिले 20औं वर्षमा छ। खोइ पञ्चायत व्यवस्था 29 वर्ष चान्चुन रहेको, त्यत्रो सत्तो सराप गर्छ भने तिमीहरूले त गरे हुन्छ नि त। बहुदलले उत्पात गरेको थियो, राजा ज्ञानेन्द्रले मात्र रोकिदिया हो भनेपछि त बहुदलीय व्यवस्थाले नै उत्पात गरेको रहेछ नि त। अनि अब त्यही बेला भइसकेको रहेछ, त्यही 2-3 वर्ष चाहिँ नभए होला, त्यहाँदेखि त्यसलाई चाहिँ निरन्तरता दिए भए अहिले त समृद्ध नेपाल उहिले बनिसक्थ्यो। हामी जस्तोको मुखमा लोपो खुवाउनु मिल्थ्यो, तिमीहरूले लोपो खुवाउने अगाडि नै आफै लाउँथेँ म त, कि मेरो सन्ततिको भविष्य राम्रो हुनेपछि त मैले आफैलाई लोपो गरेँ, म त गल्ती भएछ। हेर्नुहोस्, म त कस्तो भ्रममा रहेछु आफू नै। तपाईँहरू सफल हुनुभयो दसैँ औँलाले नमस्कार भनेर भन्न तयार। यो भन्न कुनै पनि नेता बीपी कोइरालादेखि अहिलेसम्म कोही पनि थिएनन्, छैनन्, आउँदैनन्। गल्ती गरे पनि गल्ती हो भन्ने। त्यसैले त स्वतन्त्र टिप्पणीकार, स्वतन्त्र र सुझबुझ, यो भन्नलाई ए त सुझबुझ भइस्, खुब कुरा गरिस् भन्नु कोही डराउने मान्छेले बोल्दै बोल्दैन, बोल्नै हुन्न, नडराउनेले बोल्ने हो यो। कैयौँ अवसर गुमाउने, यो लोलो पोतो गरेर अवसर गुमाउने भन्ने होइन यो चाहिँ। अनि कुनै फेरि विद्यादेवी भण्डारी जस्तो धेरै सम्पत्ति नि बनायो होइन, अरू जस्तो मेरो फेरि म पेन्सनधारी होइन है, फेरि मेरो पेन्सन सेन्सन केही पनि छैन, आफ्नो केही पेन्सन सेन्सन यहाँ होइन।
नेपालको सन्दर्भमा
तर यो भन्न, यो किन यो पृष्ठभूमि चाहिँ टाइम टाइममा दिनु पर्यो भने यो है भनेर मेरो यो विश्वासले भने हो। अनि तिमीहरूको सन्ततिको भविष्य छँदै छैन, त्यसैले यहाँ जो सम्पन्न हुन्छ अनि नयाँ सम्पन्नवालाहरू जो जो बन्छन् पहिलो उद्देश्य नै बाहिर जाने हुन्छ। किन यहाँ छैन। अनि उहाँ पैसा पठायो, मनी लन्ड्रिङ गर्यो, मेरो छोराले उहाँ पेट्रोल पम्प खोले अरे, अनि उहाँबाट कमाएको पैसा यहाँ आएको भनेर टेनिस बल जति भित्तामा हिर्कायो नि फर्किन्छ नि, त्यसै यहाँबाट पैसा उहाँ हुन्डीबाट अमेरिका, बेलायत, अस्ट्रेलिया पठायो, उहाँबाट खुरुक्क फर्किन्छ फेरि यतै, अनि यहाँ बनाउँछ, अनि छोराले पठाइदियो पेट्रोल पम्प गरेर भनेर, उहाँ पेट्रोल पम्पमा ऊ कामदार भएर बसेको छ, ऊ पनि यहाँको पैसा गएपछि ओनर बन्छ ऊ। यसरी भएको छ भन्दाखेरि यो व्यवस्थाले राम्रो गर्दैन, दुःख पाउने बाहेक केही पनि छैन। व्यवस्था परिवर्तन नभइन्जेल, ठुलो आन्दोलन नभइन्जेल, अनि व्यवस्था परिवर्तन भएर अनि नयाँ व्यवस्था आउँदाखेरि गणतान्त्रिक व्यवस्था नै हुनसक्छ, तर राम्ररी चलाए, राष्ट्रियतामा विशेष जोड दिएर राम्ररी चलायो भने, प्रभावकारी चलायो भने 2, 4, 5, 7 वर्ष चलाएपछि अन्तर्राष्ट्रिय छवि पनि राम्रो, सबै गणतन्त्र हो भने गणतन्त्रै ठिक भन्नुपर्छ, त्यसमा नहुने होइन। पहिचान त राज संस्था भन्ने बित्तिकै आउँछ नेपालको the only के हिन्दू किङडम भनेर एक मात्र दक्षिण एसियामा एक मात्र यो 80 वर्षभन्दा पुरानो राष्ट्र एउटा पनि छैन।
हजुर हजुर
नेपाल त हजारौँ वर्षदेखि आएको, पृथ्वीनारायण शाहकै पालादेखि मात्र गन्यो भने पनि 250 वर्ष त भइसक्यो होइन र, पृथ्वीनारायण शाहको मात्र गर्ने।
हजुर हजुर
अब भारत यिनीहरू जम्मै यहाँ 75 वर्ष जतिको यताका हुन् जम्मै, पाकिस्तान पनि त्यही हो, मालदिप्स पनि त्यही हो, श्रीलङ्का पनि त्यही हो, म्यानमार पनि त्यही हो। हाम्रो त त्यति लामो त छ नि त, यिनीहरूको त त्यही अस्ति मात्र भएका हुन्। त्यसकारण यसमा चिन्ता गरेर अगाडि बढ्नु पर्यो। कोही आयो भने चाहिँ धुलो पिठो पार्छन्, किन त्यो आक्रोश त अहिले भए हुँदैनन्, मौका पाएपछि आक्रोशित हुन्छन्। आक्रोशित कहिले कहिले त्यहाँ साम्प्रदायिक दङ्गा फसाद हुँदाखेरि अमेरिकामा पनि भयो, बेलायतमा नि अलिअलि भयो, अमेरिकामा पटक पटक भयो, कसैको हत्या भयो, कसैले कुन जातिले गर्यो फलान जातिले भनेपछि लुट्ने, त्यहीँका गोरा जातिले पनि काला जातिले पनि टेलिभिजनदेखि लिएर कटलेरीदेखि लिएर खाद्य पदार्थ उहाँ लुटेर लगाए देखिया छ हामीले हालै पनि, हालैकै वर्षहरूमा पनि। अब त्यस्तो बेलामा त्यहाँ कानुनले काम गर्दैन र नेतृत्व लिनेहरू चाहिँ ठुला नेताहरू पछि लाग्छन् लाग्छन् लाग्छन्, कैयौँ दिनसम्म लाग्छन्। यिनीहरूलाई सखाप नपारिकन हाम्रो नयाँ व्यवस्था सफल हुँदैन भन्ने हुन्छ, लाग्छन्। अनि त्यस्तो बेलामा गया कारवाही सारवाही यहाँ के पञ्चगत माफ भने बराबर हुन्छ, अनि हिर्काउँछन्। यी 63 पछि पनि त त्यो बेला मन्त्री भएका ककसका चाहिँ घरमा गएर ढोका ढ्याङढ्याङ डुङ गरेर बन्चाराले हिर्काएर कालो पोतेर अनेक किसिमको त्यहाँ लान्छना लाएर ढोका टोपमा गएको थिए यिनीहरू, यी माओवादीहरू भन्ने चाहिँ। तर यिनीहरूलाई धेरै बढ्न दिनुहुन्न, फेरि हामी कमजोर हुन्छौँ, हाम्रो पहुँच घट्ला भनेर अनि काङ्ग्रेसले अलिकति रोक्न खोज्यो। त्यहाँ चाहिँ रोक्न खोज्या उसको स्वार्थलाई, फेरि नेपालीको स्वार्थलाई होइन, होइन। हामीहरूले त अहिले नै भन्यो भने पत्रकारितासित आबद्ध भएका सङ्घ संस्थाहरूले होइन फर्केर नि यसो अघिल्तिर मात्र हो, केही अवसर आउने भयो भने, केही रेकग्निसन दिने आयो भने पर राखेको हुन्छ नि त, चाहे प्रेस काउन्सिल होस्, महासङ्घ होस्, र अरू अरू हुन्, अरू अरू पनि उहाँ फलानु अमेरिकाली ब्राह्मण भन्ने छ, हामी पो ब्राह्मण भन्छौँ, हुन त अमेरिकाली ब्राह्मण भन्छ, ब्राह्मण भन्छ हामी चाहिँ। अनि अब उनीहरू जस्ताले टाढा रहनुपर्छ है, किनभने यसले विचार के राख्यो, राज संस्था चाहिन्छ, धर्मनिरपेक्षता चाहिँदैन भन्यो। यो त उहाँ अमेरिकाले त्यस्तो सभ्य राष्ट्रले यो ठिक छ यो भन्यो, बेलायतले झन् भन्यो, सारा नर्डिक राष्ट्रले भन्यो, युरोपियन युनियनले भन्यो, उनीहरूको धाप कहाँ कहाँ मजा, योसित हिँड्यो भने त हुँदैन भने उनले स्थान पनि दिँदैनन्। म आफैलाई त एउटा नयाँ टेक्नोलोजीको फाइदा यही त हो नि, यो ठुला टेलिभिजनहरूमा त कतिले बोलाउँदा नि पछाडि गएको छैन म, केहीले बोलाउँदा चाहिँ गएको छु, केहीले पहिला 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 अहिले के चाहिन्छ चाहिँदैन भने हो। अहिले युट्युबै भन्थे उनीहरू गएको छन्, अहिले युट्युबै भएको छन्। तपाईँहरू आउनुभयो, तपाईँहरू नि भोलि आउनु भएन, अखबारले पनि मलाई ठाउँ दिएन अरे भोलि भने यही हो, एक बार आफ्नै डोमेन लिएर जान्छु र कति कस्ट पर्छ के पर्छ मेरो विचार दिन म सक्छु, अनि आफै निकाल्छु, योभन्दा चर्को गरेर दिन्छु, अब दिनदिनै दिन्छु आफूलाई, अरूले सम्पादकीय लेखे जस्तै आफूले पनि दिनदिनै टिप्पणी ओरल एडिटोरियल भन्दै दिन्छु, जतिवटा लेख लाए पनि हाल्छु आफै नै डोमेनमा। त्यस कारणले अहिले चाहिँ एउटा सान्त्वना यो कसले जसले सक्छ, जसको इनर्जी छ उसले सक्छ। नेपालको चाहिँ गयो यो सार्कको सन्दर्भमा भने यत्रो वर्षसम्म रेकर्ड नचाहेको रेकर्ड, 11 वर्ष भइसक्यो नेपाल अध्यक्ष भएको, यो जम्मै बिगारेको भारतले। र सुरुमै भारत यो सार्कको विरोध, राजीव गान्धी त्यो बेलामा प्रधानमन्त्री थिए, यो अरूहरूलाई ठाउँ किन दिने बोल्ने ठाउँ, आफू त यहाँ आफ्नो मोनोपोली हुन्छ, ठुलो राष्ट्र अरूसँग खेल्न पाइन्छ। सार्कमा त एउटै मञ्च हो, कुम जोडेर बस्नु पर्यो, उसले नै भने लास्टमा मात्र उनी आए, फेरि उनीहरू जाने म मात्र गइनँ भने त इन्डियाको बेइज्जत हुन्छ भनेर आएको। अनि त्यहाँ चाहिँ साखुल्ले हुनलाई एक एक वर्षमा हामी मिट गर्नुपर्छ भने उसले, अनि अरूले चाहिँ एक एक वर्ष अरू आएपछि चाहिँ है उही चाहिँ भने बढी सार्कवादी भए। अनि भन्दाखेरि अनि अरूले चाहिँ होइन 2 वर्ष गरौँ, राजा वीरेन्द्रले पनि त्यहाँ 2 वर्ष गरौँ, तयारीको लागि लाग्छ, बरु पछि एक एक वर्ष गरौँला भने राजा वीरेन्द्रले। अनि त्यसमा चाहिँ अर्सादले पनि बङ्गलादेशको राष्ट्रपतिले पनि हो 2-2 वर्षमा गरौँ भने 2-2 वर्षमा हुनुपर्नेमा अहिले 11 वर्ष झन् परिष्कृत भयो भने 6-6 महिनापछि नि हुने हो नि त, अन्त अन्त गएको हुन्छ। यहाँ नआउने भारतकै कारणले, कारक तत्त्व त्यही हो, यसको चर्को मूल्य भावी दिनमा पर्छ है। मोदी मरे पनि, म मरे पनि, तपाईँ मरे पनि मुलुक त रहन्छ नि त, यो क्षेत्र त रहन्छ नि त। यस्तो नालागिपन गरेको छ भन्ने उसले नदिएपछि अब अहिले 11 वर्षमा गयो पाकिस्तानसित उसको उहाँ शीतयुद्ध भनौँ कि युद्धै भनौँ चलिरहेको बेला भन्दैमा यसरी नजानी यो त मिल्दैन। चिनसित कैयौँ पर्या हुन्छ, जान त गएको छ नि त। अनि उसले यसलाई पेल्न सकिन्छ कि भन्दाखेरि पछिल्लो काश्मीरमा जे घटना घट्यो त्यो घटनाको कारणले चाहिँ भारत पनि अलिकति झाँटिएको छ। किन भनेदेखि अब फ्रेन्च अब 24-24 करोड डलरमा किने प्लेन 3टा ढालिदियो, अनि त्यो ढालेको संसारले भन्यो भारतलाई भन्नलाई 3 हप्ता लाग्यो। त्यो पनि ढलेको मात्र भन्छ, कतिवटा भन्दैन। एक है, त्यो उसलाई कसले सप्लाई गरे त पाकिस्तानलाई चाहिँ त्यो 24 करोडको उहाँ एउटा आउने चिनियाले 3टा दियो, एउटै प्लेन फ्रेन्चको एउटै फाइटर एयरक्राफ्ट बापत चिनले 3टा पाकिस्तानले दिएको, अब पाकिस्तानले ढालिदियो। अनि यो त फरक रहेछ भन्ने भयो। र हिजोको पाकिस्तान छैन, त्यो इन्डियामा त्यो गोदी मिडिया भनेर उनीहरूले पैसा खर्च गरे हुन्छ। ऊ जस्तै पल्की शर्मा यिनीहरूलाई त्यहाँको सरकार पक्षले पैसा दिन्छ नि, उसले त्यही बोलिरहेको हुन्छ, हुन्छन् भनौँ, महिला हुन् उनी त। अनि तर यहाँ पाकिस्तानको अहिले भाउ किन बढ्यो भने उसलाई ब्याक गर्नलाई चीन स्ट्रङली आएको छ, एकदम स्ट्रङली। अनि ट्रम्पले मैले गएर मिलाइदिएँ रोकै भन्दाखेरि 2 महिनाभन्दा बढी लाग्यो। अनि त्यसरी होइन, अनि शान्तिको लागि उहाँले कुरा गरे हो, तर उहाँकै कारणबाट होइन भनेर मधुरो स्वरमा जयशङ्करले भनेका थिए त्यहाँका परराष्ट्र मन्त्रीले। अब गएको हप्ता मात्र त होइन भन्ने आयो, 3 महिना लाग्ने त्यति भन्नलाई कति लुतेर छ त। होइन यो त हामीलाई त सबैले विभिन्न अरू मुलुकबाट पनि तपाईँहरू मिल्नुहोस् है, युद्ध हुनुहुन्न भनेको थियो। अनि त्यसमा ट्रम्पले पनि भनेको थियो र हामी दुईटामा कुरा मिल्यो अनि हामीले गरे भनेको थियो हुन्थ्यो नि त, भनेन। ऊ कमजोर भयो। र मुख्य कुरो चीन, पाकिस्तान, रुस एक ढिक्का हुन्छन् र रुसले देखाइसकेको छ यदि पर्यो भने सकभर ऊ भारतलाई चिडाउन चाहँदैन, छोड्न चाहँदैन। 1971 अथवा 2028 सालदेखि नै उनीहरूको सम्बन्ध गहिरो, पछि कम्युनिस्ट रसियाको विघटन भएपछि, सोभियत युनियनको विघटन भएपछि एक दशक त्यहाँ अन्यल भयो, भारतसित खास सम्पर्क थिएन। यो पुटिन 1999 डिसेम्बर 31मा कामु राष्ट्रपति भएदेखि अहिलेसम्म 26 वर्ष भयो, फेरि रिभाइभ भयो। तर चाइना र भारतमा कुन भन्दाखेरि पुटिनले आँखा चिम्लेर चीनलाई समर्थन गर्छ। अमेरिकाले बुझिसक्यो पुटिनको विरोधी भए पनि चीनको विरोधी भए पनि, युरोपले बुझिसक्यो, भारतले नि बुझाएछ, बुझ पचाएर बस्यो। पर्यो भने उसले छोडिदिन्छ, उसलाई जान छोडिदिन्छ। अनि भारत चाहिँ बढी बाठो हुन खोजेर कहिले अमेरिका नजिक भए जस्तो गर्ने, कहिले रुससित गरे जस्तो गर्ने, हामी चाहिँ सबैलाई मिलाउन चाहने भने कसले पत्याउने। अनि यो मोदी जस्ताको चाहिँ केही छैन, अरूले रुचाएन नरुचाए पनि एकैचोटि झ्याम्ल्याङ्ग त्यहाँ अँगालो मार्न जाने, होइन हाम्रो त धेरै राम्रो रिलेसन छ भनेर उसले देखाइदियो। अनि देखाइदिएकोमा यो बर्छिल्लो दुईटा घटना छन्, यो चाहिँ गजबको घटना घटे भनौँ। एउटा के भने जयशङ्करले डोनाल्ड ट्रम्पको उद्घाटन हुने जनवरी 20 को लागि, गत जनवरी 20 को लागि 5-7 दिन अघि नै गएर ट्रम्पको ढोका बाहिर 3 दिन बसेको, ढोका बाहिर भने त्यही सहरमा बस्या मैले है बस्या, अनि 3 दिनपछि पनि निम्ता आएन मोदीलाई, उद्घाटन समारोहमा प्रवेश पत्र खोज्या दिएन, नदिएको किनभने बढी बाठो, अघि त्यसै बोलेको छ र बुझ्ने भाषा पो प्रयोग गरे नि, त्यो टर्मिनोलोजी जति पनि आउँछ नि मलाई। अनि के भन्ने अरूले भेटे, मोदीलाई चाहिँ भेट्ने कि ट्रम्पलाई, उम्मेदवार ट्रम्पलाई, जो बाइडेनको प्रतिस्पर्धीलाई भन्दाखेरि उनीहरूले अलिक पुस गर्दाखेरि पनि यिनले भेटेनन्। अनि मोदीलाई चाहिँ त्यो बेलामा इन्डिया जस्तो ठुलो राष्ट्रको प्रधानमन्त्रीले भेटे भन्दाखेरि त उसलाई अलिकति पब्लिक इमेज बढ्छ भनेर गरे हो। उनले नदिएपछि उसले फेरि गोमन साँप जस्तो ट्रम्प पर्दैन यसलाई भनेर बोलाउँदै नबोला 3 दिनसम्म बस्दाखेरि। यो परिप्रेक्ष्य के सन्दर्भमा हालै मात्र उहाँ भारतले चाहिँ पाकिस्तानलाई पाकिस्तानकै योजनामा काश्मीरमा हमला भएर त्यहाँ मारिए मान्छे 3 दर्जन जति मारिए भनेर उसले आरोप लगायो। विश्वका धेरै राष्ट्रले त्यो घटना यो हुन नहुने हो भनेर चाहिँ कन्डेम गरे। त्यो कन्डेम गरे पनि कसैले पनि पाकिस्तानलाई आक्षेप लगाएन। र 57 राष्ट्र भएको अर्गनाइजेसन अफ इस्लामिक कन्ट्रिज छ, उनीहरूले चाहिँ भन्दै भने पाकिस्तानी सरकारको आयोजनामा त्यो भयो भन्ने प्रमाण छैन, तर त्यो घटना हुन नहुने भनेर कन्डेम गरे। भन्दाखेरि यो चाहिँ मैले थाहा नपाए हो कि तपाईँले थाहा नपाए हो कि भन्दाखेरि राहुल गान्धीले नै भने नि, भारतको लोकसभामा अपोजिसन दलको नेताले नै गएको हप्ता मात्र यो मोदीलाई र जयशङ्करलाई मात्र थाहा नभएको हो, हाम्रो इकोनोमी is dead, ट्रम्पले पनि Indian economy is already dead भन्यो। र त्यसपछि कुनै पनि राष्ट्रले पाकिस्तानलाई आक्षेप लाएनन् अथवा आरोप समेत लाएनन् भनेपछि हाम्रो परराष्ट्र नीति फेल भयो। उसको भनाइ चाहिँ पाकिस्तानको समर्थनमा त्यो भएको हो, तर भारतको परराष्ट्र नीति एकदम फेल खाएकोले पाकिस्तानलाई कसैले पनि आक्षेप लाएन भन्ने छ। दुई, अब मैले एउटा चाहिँ प्रवेशपत्र नपाउनु, प्रवेशपत्र भन्छु म चाहिँ, अनि अर्को चाहिँ योभन्दा ठुलो चाहिँ त्यत्रो भारतले नेपालमा पनि विभिन्न नेता पठाए, अरू दलका नेता पठाए, बीजेपीका पनि दलका नेता पठाए, यो चाहिँ पाकिस्तानले गरे भनेर संसारभर पठायो उसले। तर त्यही बेलामा काश्मीरमा आक्रमण पनि भयो। पाकिस्तानको फिल्ड मार्शल असीम मुनीरलाई व्हाइट हाउसमा लन्च दिएर विश्व सामु उनले प्रचारै गरे। अब पाकिस्तान सम्बन्ध भन्ने बित्तिकै दक्षिण एसियामा के हुन्छ, पटक पटक मिलिट्री कु हुने मुलुक सबभन्दा बढी हुने चाहिँ पाकिस्तान हो। हुन त विभिन्न खालको मिलिट्री कु त विभिन्न ठाउँमा भएको छ है, नभएको छैन, अनि बङ्गलादेशमा त कैयौँ पटक भएको छ है। तर त्यहाँ अब उसले मजाले त्यहाँ व्हाइट हाउसमा लन्च दियो, त्यही लन्च, त्यस्तै खालको लन्च जयशङ्करलाई दिए भए कति फुर्ती लाउँथे, यो पाल्की शर्माहरूले उहाँ पल्केर कुरा गरिरहेको हुन्थे। मोदीका चाहिँ अरू गोदी मिडियाले हो गजब सफल भयो भन्थे। ऊ कु गराउने Imran Khan duly elected prime मिनिस्टरलाई हटाएको भनेर भन्थे यिनीहरू। तर उसलाई उहाँ लन्च दिनुको मतलब पाकिस्तानको फरेन पोलिसी सफल हो कि यिनीहरूको भन्ने हामीले हेर्ने हो। हामीलाई त पाकिस्तान नजिक र ऊ टाढा, ऊ टाढा ऊ नजिक पनि होइन अरे। भएको के छ भने ऊ सफल भयो, यो सफल भएन भने मोदी फेल, त्यत्रो ठुलो राष्ट्र भइकन तीन तीन पटक उहाँ प्रधानमन्त्री भइकन ऊ फेल। र दक्षिण एसियामा यो चाहिँ मैले कैयौँचोटि दोहोऱ्याउँदै आएको छु, भारत 1947 मा स्वतन्त्र भएदेखि आजसम्म छिमेकीहरूसँग यतिको खराब सम्बन्ध कहिल्यै थिएन र सबै छिमेकीसँग, पाकिस्तानसित त भन्दै भएन, सकियो। अब पाकिस्तानको सँग हाम्रो जोइन्ट कमिटी मिटिङहरू कुनै पनि तहमा गर्दै सक्दैन, सक्दै सक्दैन, गर्दै गर्दैन। त्यसैले त भारतको पल्टमा हाम्रो परराष्ट्र नीति भनेर एउटा कुरो चाहिँ हुँदा हुँदा बङ्गलादेश उहाँ बिमस्टेकको मिटिङ ब्याङ्ककमा हुँदाखेरि बङ्गलादेशको सरकार प्रमुख युनुसलाई चाहिँ मोदीले नकार्न सकेन, भेटे। नेपाललाई चाहिँ बेखुसी हुन्छ ऊ भनेर हाम्रो केपी ओलीले चाहिँ भेटेनन् युनुसलाई। जबकि युनुसलाई आज निम्ता दियो भने भोलि आइपुग्छन् यहाँ चाहिँ, नेपालले निम्ता दियो भने। भारतको कारणले निम्तै दिए न त चाहिँ अहिले दक्षिणी एसियाली सरकार प्रमुखहरूमा कसलाई चाहिँ नेपालले आमन्त्रण गर्यो भने नेपालप्रति उनीहरूको सद्भावना पनि छ र आफ्नो कार्यकालमा छिमेकीहरूसँग औपचारिक रूपमै सम्बन्ध बढाउँ भनेर, थप सम्बन्ध बढाउँ भनेर उनी आउँछन्। तर भारतलाई हेरेर ब्याङ्ककमा नभेट्ने युनुसलाई यहाँ आउन, यहाँ चाहिँ हाम्रो राजकीय भ्रमण, राजकीय भन्न थालेका छन्, औपचारिक भ्रमण उनलाई बोलाए हुन्छ गर्दै। अब यति भनेपछि बुझ्नेले त बुझिसकेका हुन्छन्, यहाँ व्याख्या अरू गर्न परेन। अनि दक्षिण एसिया अब छैन संसारको नक्सामा, अहिले हराएको छ। के कारणले भने भारतले पाकिस्तानलाई आउट गर्नलाई बिमस्टेक बनायो। बिमस्टेकमा नेपाल भुटानले त आइज्यो भनेपछि त आइहाल्छ, त पछि पछि लगाइहाल्छ। अनि बङ्गलादेशलाई राख्यो, त्यो बेलामा हसिना वाजेद। हामीले नयाँ तरिका अपनाएछौँ भनेर मिलिटरी शासन हुँदाहुँदै इलेक्टेड गभर्मेन्टलाई फालेर कु गरेर राखेको सरकारको मुलुकलाई पनि बिमस्टेकमा राख्यो म्यानमार। अनि ब्याङ्ककमा राख्यो थाई गभर्मेन्टलाई चाहिँ पछि भालुको कम्फर्ट भनेर थाईहरूलाई मन परेको छ नि, बेकार यो उनीहरूको झमेला बनाएर छ, हामी सदस्य भयौँ अब हामी छैनौँ भन्नु भएन भन्यो। अनि शिखर सम्मेलनै उसले सारे सारे गर्यो र बल्ल बल्ल केही महिना अघि गर्यो। उसले यता हटाउनु खोजेको। अब यतापट्टि बिमस्टेक भन्दाखेरि त्यहाँ छ, श्रीलङ्का पनि छ। अब भोलिका दिनमा के हुन्छ भने मालदिप्स अब अर्कै क्षेत्रमा जान्छ। जस्तै कतार विरुद्ध अभियान चलाउँदा साउदी अरेबिया चलाउँदा बहरीन, कतार, मालदिप्स सहित एकातिर गएका थिए, उनीहरूको त्यस्तो छ। अब उनीहरू इरान र साउदी अरेबियाको संवाद 20औं वर्षपछि यही साल चीनको मध्यस्थताबाट 20औं वर्षसम्म बोलचालै नभए जस्तो भएको ठाउँमा सम्बन्ध राम्रो, छिमेकी छन्, त्यहाँको त सम्पन्न राष्ट्रहरू मिलिट्री फोर्सको हिसाब भने अलि ठुलो छ, इरान त कुरै भएन। त इरान साउदी अरेबिया पनि सेन्ट्रल एसियामा अब राख्छन् रे। सेन्ट्रल एसिया हुन त हामी सेन्ट्रल हेर्दाखेरि साउथ एसियाको नर्थमा हेरेपछि सेन्ट्रल एसिया भनेर तुर्कमेनिस्तान, किर्गिजस्तान इत्यादिलाई भनिआएको, उज्बेकिस्तान भनेर अब तिनीहरूबाट एक्सपेन्डेड डेफिनेसन भनेर आइरहेछन्। त्यो भन्दाखेरि इरानसम्म जान्छन्। अनि इरान र अब इरानको कारणले अफगानिस्तान पनि पाकिस्तानसित अलि नजिक भएको छ पहिलाको जस्तो। अनि त्यसमा सन्तुष्टि लिन्थ्यो भारत, अब त्यस्तो अवस्था रहँदैन भन्दाखेरि यसपालि इरानको कारण, इरान र इजरायलको युद्धको कारणले पर्यो भने पाकिस्तानले न्युक्लियर वेपन सप्लाई गर्छ भन्ने सबैलाई भयो। भने इस्लामिक बम भन्थे पहिला, हो आयो। र भारत र उसको सङ्ख्या पोहोरसम्म भारतको भन्दा पाकिस्तानको 8-10 वटा बढी थियो, अहिले इन्डियाको 8-10 वटा बढी चाहिँ के फरक परेर उसले लिन्छ। उसले त भनेखेरि पाकिस्तान त्यति स्ट्रङ भइसक्यो। अनि पहिलेदेखि वैमनस्यता। अब उसले मालदिप्स 5 लाख 5.5 लाख जति जनसङ्ख्या भएको मालदिप्स ऊ नै भारतसित टाढे, किन भारतले थिचोमिचो गर्न खोज्यो, हामी स्वतन्त्र हुनुपर्छ, हाम्रै नीति हो भनेर। अनि उसले उल्टो मिलिट्री बेस एउटा आइल्यान्डलाई, आइलेट सानो टापुलाई चीनलाई दियो उसले मिलिट्री बेस बनाउनलाई। बङ्गलादेशले त्यही गर्यो, मिलिट्री अलायन्स बढायो। हुँदा हुँदा बङ्गलादेशले पाकिस्तानसँग मिलिट्री अलायन्स बढाएको छ, मिलिट्री सपोर्ट ल्याएको छ, ट्रेनिङको लागि भनिरहेछ है। अब आर्मी चिफको उहाँ भिजिट भइरहेछ। यो त अकल्पनीय थियो एक वर्ष अघिसम्म। भने कुन चाहिँसित भने नेपालसित। अब नेपालमा चाहिँ हाम्रा नेताहरू सबै भारत भक्तहरू हुन्, यति भए पुग्छ भने लङ टर्ममा त पुग्दैन। अनि लङ टर्ममा पुग्दैन भनेर मैले चाहिँ त्यसै भ्रम फैलाउनु खोजे होइन, मैले भ्रम छरेर कोही पत्याउने पनि होइनन्, हुनेवाला पनि होइनन्। भारतीयहरू नै विगत 10-12 वर्षदेखि यता, विशेष त विगत 6 वर्ष यता चाहिँ नेपालका नेताहरूलाई, पत्रकारहरूलाई अरूसँग अन्तर्वार्ता लिँदाखेरि उनीहरूका परराष्ट्रका पूर्व कर्मचारी वा अहिलेको कर्मचारीहरूले नेपालमा चाहिँ भारत विरोधी तत्त्वहरूको एकदम सङ्ख्या नै बढ्यो, किन यस्तो भएको, हामीले त यहाँ 75 वर्ष जति भइसक्यो सहयोग गरेको भनेर गुनासो गरे गरै छन्, मोदीले गरे गरै छन्। त्यसको मतलब नेपालसित राम्रो रहन्छ, नेपालीसित राम्रो रहन्छ, देउबासित रहेछ, पुष्पकमलसित रहेछ, मधेसवादी दलहरूसित रहेछ। खड्ग ओलीले पनि नकार्न नसक्ने पछिल्लो समयमा, पहिला उनीहरूकै नुन पानी खाएको हो इत्यादि कारणले भारत पछाडि परेको छ। अनि उसले पुनरावलोकन गर्ने पर्ने स्थिति आएको छ भन्ने सुन्नमा आएछ। सुन्नमा आएको भन्दाखेरि त्यहाँका केही बुद्धिजीवीहरू, केही पत्रकारहरू जो चाहिँ धेरै वर्ष 4 दशक 5 दशक काम गरिसकेका पत्रकारहरूमध्ये केही चिन्छु म, उनीहरूसित कहिले कहिले संवादमा हुँदाखेरि उनीहरूले नै भन्छन् अहिले चाहिँ तिनीहरूले पुनरावलोकन गर्नुपर्ने हो, नेपाललाई त रिझाउन सकेन भन्ने बेलामा रोटी र बेटीको सम्बन्ध भन्ने, अनि नेपालीहरू नै उनीहरूको विरोधमा सबले देखेका छन्। प्रसव पीडामा रहेको महिलालाई बलात्कार गरे जस्तै हो, त्योभन्दा खराब। हाम्रो यहाँ भूकम्प गयो, भूकम्प गएको केही महिनामा नै नाकाबन्दी लगाएको होइन भारतले। अन्त हस्तक्षेप गर्नु भने यो जयशङ्करले कुरा गरिरहेको हुन्छ, अर्को फटा हो, फटा भन्यो भने त कदर गरेको हुन्छ, महाफटा हो। किन महाफटा हो भने उहीमा सचिव भावना यहाँ यो संविधान अहिले चाहिँ लागू नगर, यो गर भनेर भारत पक्षीय त्यहाँ प्रावधान राख भन्न खोजेको हो। भारतीयहरूलाई यता आयात गर्ने, नागरिकता दिने, अनि उसका लोयलिस्टहरूको पकडमा रहेका चुनावी क्षेत्रहरूलाई अझ सहज बनाउने, त्यस किसिमका प्रावधान राख्न लागेको थियो उसले। यहाँ सुशील कोइरालाले संविधान चाहिँ चाँडो लागू गर्ने भन्ने उनको एउटै लागू गर्ने भने गरे, गर्दाखेरि फेरि त्यसको 2 दिन कि 3 दिनमै फेरि आफ्ना नजिकका मान्छेहरूलाई धर्मनिरपेक्षता कसरी आयो मलाई थाहा भएन भने। अब उनी प्रधानमन्त्रीले त्यसो भन्दाखेरि अब यहाँ चाहिँ संसदीय समितिमा कुलिङ पिरियड कसरी हट्यो उनीहरू नै जानु भने अहिले दक्षिण एसिया त्यसैले कहाँ हो भन्दाखेरि मालदिप सालदिप पाकिस्तान उता सेन्ट्रल एसिया भन्नेतिर गइसके कि वेस्ट एसियन एउटा नयाँ पनि बनाउँछन्। अनि नेपाल त भारतले जता जा भन्यो उतै जाने भयो, नेपाल र भुटान मात्र रह्यो। अहिले दक्षिण एसिया भने नेपाल र भुटान। तर पूर्वाधार बनेमा बोर्डर एरियामा निकै ठुला सहरहरूको योजना छ चीनमा, त्यो भारतीय पक्षले पनि लेखेका छन्, बोलेका छन्। अब अहिले नै उनीहरूले लङ टर्ममा चाहिँ 40-40 लाखको जनसङ्ख्या हुन्छ त्यो एरियामा भनेको छ। अहिले केही लाख मात्र सब ठुलो सेटलमेन्ट बनाएका छन्, बनाउने क्रममा छन्। त्यो बनाउने अनि रेलवे ट्रान्सपोर्ट र अरू ट्रान्सपोर्ट नेटवर्क अझ व्यापक बनाउने, त्यो बनाउने बित्तिकै त उत्तर एरिया हुन्छ, लसुन पनि उहाँ, प्याज पनि उहाँ। त्यसैमा हामीले गर्न सकेनौँ, हाम्रा युवा अन्त गयो भने पनि उतैबाट ल्याउन सकिन्छ, कम्पिटेटिभ प्राइसमा उहीँबाट आउँछ। अनि यसको नाकाबन्दी गयो। इतिहास चाहिँ हामी बिर्सिँदैनौँ। त्यसैले निष्कर्ष के भने अझ पनि भारतीय पक्षले नेपालको मूल राष्ट्रियताको जुन भावना छ त्यसमा ठेस नपुर्याऊ, लङ टर्ममा तिमीलाई नोक्सानै हुन्छ, ठुलो नोक्सान। अरू पनि छन् कुराहरू। यहाँ अहिले इन्डियन गोर्खा भने जस्तो हो, भोलि चाइनिज गोर्खा हुन्छ, उसको नि जनसङ्ख्या घट्या हुन्छ, ट्रुप्स त बढाबढाइ हुन्छ, यति मात्र भन्छु अहिले। अनि हामीले चाहिँ इन्डियन गोर्खालाई हुने, ब्रिटिस गोर्खालाई हुने, चिनिया गोर्खा किन नहुने, म त हुन्छु भन्छु, म चाहिँ कसैलाई पनि दिनुहुन्न भन्छु भनेर चाहिँ किन 1962 को वारमा पनि चिनका विरुद्ध प्रयोग गर्यो, अनि बङ्गलादेशको वारमा पनि पाकिस्तान विरुद्ध प्रयोग गर्यो, श्रीलङ्कामा पनि गर्यो, दक्षिण एसियाली मुलुकमै भाडाको टट्टु भने भएन त्यसो त।
हजुर हजुर।
जबकि हेनरी किसिन्जरले 32 सालतिर नै, 2032 सालतिर नै यो गोर्खाजहरू भने त मर्सनेरी हुन्, भाडाका लडाकु भनेको थियो। अब यही भनिदिन्छन् हामी चाहिँ वीर गोर्खाली, वीर गोर्खाली भन्न त भएन त, अरूको लागि यहाँ भाडामा पठाउने हो त भने कुरो आयो क्या आएन। के कारणले पहिलो नम्बर त यो कहीँ पनि दिनुहुन्न, समय दिने अब 2 वर्ष, 2 वर्षमा तिमी बिदा गर, अथवा नयाँ रेक्रुट आगे सालदेखि नै रोक, अनि उनीहरूको नेचुरल रिटायरमेन्ट, धेरै जस्तो चाँडो रिटायर गरे हुन्छ उसले, माथि त पुग्नै दिँदैन नि। राणाको टाइममा आम जनताका छोराछोरीलाई माथि पुग्न दिँदैन भन्थे नि, यहाँ पनि इन्डियन गोर्खामा एउटा दुइटा पो माथि पुग्छ, अरू जम्मै तलैबाट जान्छन्। अनि तलका ट्रुप्सहरू त चाँडो रिटायर हुन्छ, यङ्गर एजमै हुन्छन्। ल अब सुरक्षा गार्ड बन भन्छन्, सुरक्षा गार्ड विभिन्न कर्पोरेट अर्गनाइजेसनमा सुरक्षा गार्ड भएर बस्छन्।
दक्षिण एसियाली सहयोग सङ्गठन सार्क निष्क्रिय भएको 11 वर्ष पुगिसकेको छ। यो फेरि रिभाइभ हुन सक्ने सम्भावना छ अथवा के छ?
यसले विश्वसनीयता गुमाइसक्यो। भारतको इसारामा रहने, भारतको इसारामा नरहने भएकोले यसलाई चाहिँ विघटन गरे नै ठिक हो भन्छु म चाहिँ। के भने किन सशक्त रूपमा हामीले केही पनि गर्न नसक्ने भयो, उसको विरोधमा बोल्नै नसक्ने भयो। 11 वर्ष भइसक्यो, सार्कको कुरा गरेको छु समेत हाम्रा प्रधानमन्त्रीले कहिले भन्दैन। 11 वर्षसम्म भयो, हामीले त थेग्न गाह्रो भयो। 1986 डिसेम्बरमा त्यो खडा भएको सार्क 40 वर्ष उनलाई 39 वर्ष भयो। 39 वर्षमा उहाँ 18 चोटि कम्तीमा भइसक्नु पर्ने, जो आधा जति मात्र भएको छ अहिले भनेपछि यो कसको कारणले? घुमाई फिराई प्राय भारतकै कारणले। एकपटक चाहिँ भुटानको कारणले ढिला भएको थियो पहिला चाहिँ, हाम्रो पूर्वाधार छैन, सुरुमा उसले गर्न चाहेन, उसले नगरेपछि अनि नेपालको अलिकति अगाडि आएको थियो। अनि मालदिभ्सले चाहिँ अहिले यो साल हामी नगरौँ, हाम्रो एनिभर्सरी हुँदैछ ठुलो नेसनल कुनै हिस्टोरिक इभेन्ट, त्यस कारणले श्रीलङ्कालाई दिने, श्रीलङ्कापछि हामी आउँला यस्तै यस्तै भनेको थिए। अहिले चाहिँ मालदिभ्सपछि पालो त पाकिस्तानको, हामी सक्दैनौँ भनेको थिए, अनि गरेन, उसले अर्को शिखर सम्मेलन आयोजना गर्यो। त्यस कारणले यसको विशेषता गयो। अनि नेपालको त ठुलो भूमिका थियो, नेपाली आर्टिस्टले तयार गरेको सार्कको लोगो हो। सबैले, राजा वीरेन्द्रले आफै सक्रिय रूपमा लबी गरे होइन, तर उनले बुझेको थियो, उनको हावभाव सबै नेपालमा भए राम्रो भन्दाखेरि पाकिस्तानले पनि मालदिभ्सले पनि, अनि सके ढाकामा भएन भने काठमाडौँमा भनेर बङ्गलादेशको पनि स्वीकृति, अनि श्रीलङ्काले नि काठमाडौँमै गरौँ भनेर भन्यो। भनेपछि अनि भारतले लास्टमा हुन्छ भन्यो, लास्टमा, नत्र उसलाई चाहिँ अन्त रुचाउँदैन नरुचाए, दिल्ली कोही पनि रुचाउँदैन थिए, ढाकामा अरूले रुचाएनन्, पहिलो प्राथमिक काठमाडौँ भन्ने भयो, अनि ढाकाले पनि अरूभन्दा काठमाडौँ ठिक भन्ने भयो, अनि लोकेसन पनि काठमाडौँ ठिक छ भन्ने भयो। अब रेल साँच्चीकै लोकेसन त दिल्ली ठिक हुन्थ्यो नि, तर कसैले पनि रुचाउँदैन, भारतले दाबी पनि गरेन, केही पनि गरेन। भने लोगो त्यो सेक्रेटरी यहाँ हो, यो कसको then भने पञ्चायती समयमा सक्रिय राजा वीरेन्द्रले गरे हो। त्यसकारण सार्क व्यवहारमा साउथ एसिया भनेर भोलि पर्सि यो पुरानो साउथ एसिया भनेर अहिले पनि मेसोपोटेमिया भन्ने नाम त आउँदैन नि, नत्र ऊ इराक सिराक सबैलाई भन्थ्यो होला नि, त्यो पुरानो नाम भए जस्तो हुन्छ। सार्क के हो भन्दाखेरि सार्क एउटा सामूहिक शक्तिको रूपमा गयो, जुन हुने सम्भावना थियो पहिला, सार्क भन्ने आफै अगाडि आउने भनेर भारतले गर्यो, अनि भारतकै कारणबाट गयो। पछि भारतलाई पनि यो ठुलो नोक्सानी हुन्छ। कति कुरा त सामूहिक रूपमा चित्त बुझेको मुद्दाहरू एकगठित भएर अगाडि लगायो भने त विश्वमञ्चमा त काम लाग्थ्यो नि त। कति कमन कुराहरू हुन्छ नि, भारतलाई नि काम लाग्ने, पाकिस्तानलाई नि लाग्ने, नेपाललाई नि लाग्ने थियो नि, फाइदा हुन्थ्यो। अहिले यो गुमाएर अरूले हेर्छन्, उसले पायो भने त नेपाललाई कस्तो गर्दो रहेछ हेर त। अनि अरूले चाहिँ भारत र नेपाल जति नजिक छौँ त्योभन्दा बढी ठानेको छ भने उसले बढाइ चढाइ भन्छ भारतले, यो छुट्टै हो विशेष सम्बन्ध भने उसको विरुद्ध गर्ने नहुने। उसको उहाँ गोलभेडा र आलु नेपालमा नआउने भयो भने उसले प्रेसर लाउने, उस कहाँ जान लाग्यो भने चाहिँ रोकिदिने, त्यहाँ उसको कृषकलाई असर पर्ने भयो भनेर दिया हुन्छ। त्यस कारणले यो बोर्डर क्लोजै गर्नुपर्छ। नेपालमा भारतले राम्रो सम्बन्ध गरेर राम्रो, हामीले राम्रै प्राथमिकता दिनैपर्छ, तर दिनैपर्छ भने बाध्यकारी स्थिति हो, जहाँ जोसित सम्बन्ध राख्ने बाध्यकारी स्थिति हो, तर बोर्डर क्लोज हुनुपर्छ। हिजो पञ्चायतभरि वामपन्थीहरूले नेपालीहरूलाई ठग्नको लागि यो बोर्डर क्लोज हुनुपर्छ, असमान सन्धि रद्द गर्नुपर्छ, कोशी गण्डकी बेच्ने काङ्ग्रेस देश बेचुवा हो भन्थे यी जम्मै एमाले माले जे जे नाम गरेका कम्युनिस्टहरू सबैले भन्थे, कोही कोही नभन्नेहरू मौन बस्थे, ठिक हो चाहिँ भन्दैन थिए। अहिले कसैले बोले छाल साल यता यहीँबाट देखिन्छ कि राष्ट्रियता के रहेछ कसो, कि हिजो हामीले गल्ती बोलेछौँ यो त राम्रो भन, त्यो पनि भन्न नसक्ने पामरहरूका कारण हामी सबै नेपाली गैबार भन्न पुग्यौँ।
अहिले हेर्ने हो भने यो इन्डिया र अमेरिकाको सम्बन्ध बिग्रिएको देखिन्छ र अमेरिका र पाकिस्तान चाहिँ फेरि नजिकिएको देखिन्छ। यसको कारण र सङ्केतहरू के हुन सक्छन्?
चीन र पाकिस्तानको एक किसिमले कुटनीतिमा त्यो यदि त्यो हदसम्म जाने रहेछ भने नङ र मासुको सम्बन्ध भइसक्यो। किन पाकिस्तानलाई चाहिँ छटपटी थियो, अमेरिकाले उसको लागि दिने मिलिट्री सहयोग घटाउँदै थियो, कहिले रोक्दै थियो, अनेक किसिमको उसले चाहिँ त्यहाँ ब्ल्याकमेल गरिरहेको थियो। हामीले बुझ्ने भाषालाई ब्ल्याकमेल भने है, अनि उनीहरूले त भन्छ विथ स्ट्रिङ्स अट्याच्ड भन्छन् होइन। त्यसपछि अब अहिले रुसलाई युक्रेन वारदेखि है पुरा 3 वर्ष 3.5 वर्ष भइसक्यो, युक्रेन वारदेखि चीन र रुस झन् नजिकै। पछिल्लो समयमा इरानले पनि हेऱ्यो चीन रुससितको लाइनमा जानुपर्छ भनेर। अनि एउटा कुरो, अमेरिका युरोपमा कसैले बाजी राख्छ भने त्यो मूर्ख मात्र होइन कि पटमूर्ख, 7 समुद्र पार रहेको अमेरिका र युरोपको जनसङ्ख्या 80 करोड छ, जबकि झन्डै 1.5 अरब भारत र पाकिस्तानको जनसङ्ख्या छ। 1 अरब 40 करोड, 1 अरब 40 करोड जनसङ्ख्या छ। अमेरिका र सम्पूर्ण युरोपको जनसङ्ख्या 80 करोड जति छ, 7 समुद्र पार छ। चीन र रुस छिमेकी छन्। अब अहिले त यहाँ जम्मै न्युक्लियर वेपन भने बेलामा नर्थ कोरिया वर्ल्डको टप मिलिट्री ट्रुप्स भएको नर्थ कोरिया छ, न्युक्लियर पावर छ। नर्थ कोरिया, रुस, चीन, Iran, Pakistan, North Korea nuclear power, रुस न्युक्लियर पावर, चीन न्युक्लियर पावर, पाकिस्तान न्युक्लियर पावर। इरानले त आफ्नो उहाँ इजरायल त्यत्रो सारा युरोप र अमेरिकाले सहयोग गर्दा नि अस्ति इजरायलले डिसाइजिभ भिक्ट्री केही पनि पाएन नि त। भन्दाखेरि पाकिस्तान, इरान यिनीहरू एउटै एक ढिक्का भएपछि र यही क्षेत्रमा ऊ सात समुद्रबाट आइन्जेल यहाँ चुलाएर बस्छन्, यत्रो बलियो छ ट्रुप्सको हिसाबले, नेभल फोर्सको हिसाबले। अनि न्युक्लियर वेपन छ भन्दैमा कुनै मान्छेलाई मार्नु छ भने एकै गोलीले मर्ला, 100 गोली ठान्दैमा 100 चोटि मर्ने त होइन नि त। त्यस्तै अमेरिकाको बढी छ न्युक्लियर वेपन्स, तर अमेरिका ध्वस्त पार्न, युरोप ध्वस्त पार्न यिनीहरूकोले पुग्छ, यिनीहरू सबलाई ध्वस्त पार्न अमेरिकाकै छ। अब बेलायतको त जम्मा टोटल मिलिट्री फोर्स है, आर्मी फोर्स भने जलसेना, स्थलसेना, हवाई सेना 1.5 लाख। त्यसैले त यहाँ प्रश्न आयो, बेलायत जस्तोको त्यतिको 3-3 मिलिट्री ब्रान्चेसहरू छन् उहाँ होइन, एयर, सी र ग्राउन्ड फोर्स छ भने नेपालको यो ग्राउन्ड फोर्सको लागि 95,000 किन राख्ने भनेर पश्चिमाले कुरा गर्थे। अनि त्यही आवाज फुट्ट स्वर्णिम वाग्लेले एकचोटि गरे, भोलिपल्टै कि पर्सिपल्टै आर्मी चिफसित नि फोनमा कुरा गरे भन्ने हल्ला थियो। माफी मागे होला घुमाउरो पाराले। नेपालमा चाहिँ अब बडो निर्मम निर्णय गर्नुपर्ने दिन आयो भने चाहिँ घटाउनु पर्यो भनेर। तर भोलि आम नेपालीले नि हुन सक्छन्, नेपाली सेनाको भूमिका के को लागि त भन्ने प्रश्न आउन सक्छ। त उसले जबरजस्ती त गर्नुहुन्न, तर ऐन मौकामा उसले देखाउनु पर्ने भूमिका चाहिँ देखाउनु पर्छ है। अनि उनीहरूले देखाउनु पर्नेमा केही भारतमा पनि देखाएका छन्, अमेरिका बेलायतमा पनि देखाएका छन्। चित्त नबुझेको बेलामा 7-8 महिना अघि उहाँ फ्रान्समा नै 1200-1500 र सिनियर अफिसियल सहित भने ब्रिगेडियर जेनरल यस्तो राम्रो काउन्टर पार्ट पोजिसन जे छ त्यहाँ उनीहरूसहित 1500ले सही गरेर सर्कुलेट गरे। यो चाहिँ आर्मीमा, हाम्रो आर्मीमा चाहिँ जति सरकारले सहयोग गर्नुपर्ने थियो, जति लगानी गर्नुपर्ने थियो, यति भएको छैन। अनि पद सिर्जनामा पनि हामीले चित्त बुझेको छैन भनेर उनीहरूले त्यस्तो फ्रान्सको इतिहासमै थिएन त्यस्तो गर्यो। हामी कारवाही गर्छौँ भन्यो त्यहाँको राष्ट्रपतिले, कारवाही सकेपछि के नाप्ने सक्दै सकेन। त्यस्तो हुन्छ भने यहाँ नेपालको यत्रो स्थितिमा परोक्ष रूपमा के को रूपमा बोल्न पर्ने केही गर्नु भने त हरेक किसिमको उनीहरूले चाह्यो भने त हरेक किसिमको त्यहाँ ठाउँ छ, ठाउँ छैन भने मैसी सोध्नु मै भनिदिन्छु चिपसाप, नत्र भने चिपसाप लाएर यहाँ भएर खाने हो, पेन्सन खाने हो, ठिक छ, सधैँ नै पेन्सन खा हुन्छ। आर्मीमा के के हुन्छ, वेपन्स किन्दा के के हुन्छ, सबैले बुझेका छन्, परापूर्वकालदेखि बुझेका छन्, अहिले नै बुझेका छन्। हिसाब किताब हो भने हुन्छ, नभए हुँदैन, त्यो भावीका दिनमा। तर सेनाले अलि उसले बोलेर हुन्छ वा सुझाव दिएर हुन्छ, के के गरेर हुन्छ, बढी सक्रिय हुनु पर्यो, यसरी चाहिँ हुँदैन भन्ने धेरै यो जनगुनासो छ। यसमा सोसियल मिडिया जनगुनासो बुझ्नलाई यो सोसियल मिडिया हो, एउटा टिप्पणीकारहरूबाट विभिन्न देखिन्छ नि त, टिप्पणीकारहरू त उनीहरूले भन्दाखेरि चित्त बुझिया देखिँदैन त्यहाँ चाहिँ। अनि उसले बोल्नु पर्यो। अनि भने चाहिँ आज राति नै कु गर भने होइन, नगर भने नि होइन, तर गर भने होइन, मैले अरू उपाय छन् नि त।
उहाँ टिटुलर मोनार्क भने नि भयो, सेरेमोनियल मोनार्क भने नि हो, होइन, लिमिटेड मोनार्क भने नि हो। त्यस्ता शब्द त मै भनिदिन्छु भने मभन्दा जान्ने अरू छ होइन। त उनीहरूले त एडभाइस गर्न पाउँछ, सुझाव लिन पाउँछ, नसिहत दिन पाउँछ भने उनीहरूले पनि यसले त समस्या आउँछ, देशलाई त अप्ठ्यारो पर्छ भने स्वाभाविक रूपमा बोली हुन्छ, अप्ठ्यारो पर्न सक्छ। सरकारले यसलाई नजिकबाट हेरिरहेछ, नेपालीमा भन्छ नि नजिकबाट, war watching from close quarters भनेर पश्चिमाहरूले भन्छ नि, यहाँ पनि त्यहीँबाट उल्टा गरेर भने हो। त्यस्तो गऱ्यो भने हुन्छ, नभयो भने पाकिस्तानलाई फाइदा, उसलाई फाइदा भएर हामीले के फाइदा भन्ने त आएन, उसलाई फाइदा त उसलाई फाइदा भयो। तर दक्षिण एसिया गयो, पाकिस्तान उतातिर हेर्ने, मालदिप्स उतातिर हेर्ने, श्रीलङ्काले त इन्डियालाई त उहाँ नकारे नकारेछ, हाइसन्छ उसलाई त्यहाँ गएर केही न केही गिचा गिचा हाँस्नु पर्ने, उसले भनेको कुरो मान्नु पर्ने, नभए नगर्ने भन्ने भयो। अनि चिनको उनीहरूकै आइल्यान्डमा, श्रीलङ्काको आइल्यान्डमा उसको पकड भयो, हम्बोता भन्ने यता गयो, त्यसपछि मालदिप्समा बेस बनायो, बङ्गलादेशमा त क्लियरली बनाइदियो, सकियो अब चाहिँ। अनि बङ्गलादेशलाई कैयौँ एक्सन लिन खोजेको थियो, सकेन। उसले त्यहाँ पोर्टमा नै बाधा अडचन राखे पनि अलिकति खर्च लाग्छ भनेर गयो बङ्गलादेश चाहिँ, जान्छु उतै भनेर गयो, मालदिप्सतिरै गयो, त्यो बेहोर्छु भनेर गयो। त्यो राष्ट्रियताको कारणबाट त्यहाँ 2-4 अरब रुपियाँ, उनीहरूको पनि रुपियाँ हो, अनि भारत के अरे बङ्गलादेशको टाका जाला, 2-4 अरब 5-10 अरब टाका गयो भने पनि हामी मजबुत हुन्छौँ भन्ने भयो र विकल्प भयो। चीन रुस उनीहरूको लागि छ, म्यानमार बङ्गलादेश सधैँ मिल्छन्, पाकिस्तान बङ्गलादेश मिल्छन्। अब भारत एक्लोसित नमिलेर नाप्छौ के हो? अब भारतलाई चाहिँ ओहो ऊ बेलामा 28 सालमा तिमीहरू स्वतन्त्र बनाउनलाई हामीले यत्रो योगदान गरेका छु भन्न पनि सक्दैन, भने हुन्छ नि त, भन न। अनि भारतहरू यति क्षुद्र छन् कि नेपाललाई यत्रो सहयोग गरेको भूकम्पमा भनेको छन्, सहयोग गरेमा नाइ नभने आगामी दिनमा कृपया यहाँ भूकम्प त्यस्तो ठुलो बाढी इत्यादि आयो भने नदेऊ, तर नउड्क, नदेऊ, चाहिँदैन। त्यो बेला पनि चाहिएको थिएन। एकैचोटि उहाँ नगरकोटमा गएर त कहाँ हो भने आर्मीभित्र नि घुसपेट रहेछ उनीहरूको, उहाँ पुगिसक्यो। अनि त्यहाँका वरिष्ठ अधिकृतहरूले कहाँबाट आयो भन्ने यहाँ कुरा कसले गरे, नभए यता रिटर्न आदेश चाहियो भनेपछि अनि यिनीहरू फर्केका, रातारात आएका, हाम्रो रोल छ यहाँ भनेर देखाउनलाई, जसरी भए नि भित्र घुस्ने, होइन भने होइन भन न, होइन। रिटायर्ड जनरलले भने हो मलाई, एउटाले भने भए त के हो के हो भने दुईटाले भनेछ, थाहा पाउने सबै उनीहरूको नाम लिँदाखेरि राम्रै भन्नेहरू दुई चारजना त म पनि चाहिँ चिन्छु नि त, चिपसाप योभन्दा अगाडिकाले पनि चिपसाप भन्यो, उहाँलाई पनि चिपसाप भन्यो। यहाँहरूले चाहिँ हामी जस्ताले खरेलजी भने पनि पुग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।